मनमुटुमा पस्न सफल मेयर बालेन शाहको स्ट्याटसले हल्लियो केपी सरकार। यो मृगौला फेल भएका के काम गर्छन् यिनीहरूले? बालेनजीले मात्र एउटा स्ट्याटस त हरेक ल्याइरहनु भएको थियो, तर यो स्ट्याटसले एकदमै माहौल तत्ताएको छ। जुन बाल दिवसको दिनमा बालबालिकाहरूलाई माइक बन्द भइसक्यो, अब जिब्रो बन्द भइसक्यो, जसरी किडनी फेल भयो त्यसरी अब दिमाग फेल भइसक्यो। तपाईँको सबै हाम्रो ध्यान आकर्षण हुनुपर्छ। मेयर बालेनज्यूलाई सल्युट भन्नुपर्छ। बालेनजीलाई अरिङ्गाल होइन अरिङ्गाल, अब तिमीहरूलाई त महाअरिङ्गाल, काल हो काल। अब छुनुहोस् बालेनजीलाई। जुम्लाबाट पनि आउन बेर छैनन्, केही छैन, जागी पढे लेखेर भने कामै छैन, नपढे त नपढे भइगयो, पशुपालन गऱ्यो भने केही छैन, तपाईँको तरकारी गरेर केही बजारीकरण छैन। यस्तो स्थिति ल्याइदिएपछि देश जङ्गलमा पारिसक्यो। यिनीहरूलाई भर्खाल्टोमा नफाले हुन्न, यिनीहरूलाई भर्खाल्टोमा नफाले हुन्न। दर्शकहरू, यस कारणले हाम्रो बालेनजीको हरेक स्ट्याटसले के तयार हुनुपर्छ यिनीहरूलाई। यस कारणले तपाईँ सजग हुनुहोस्। अबका आउने चुनावहरूमा पनि यिनीहरूलाई चुनावबाटै ढालिहाल्नुपर्छ। अनि युवाहरू संसदमा गयो भने यिनीहरूको सात पुस्ते सम्पत्ति लिएर यिनीहरूको सात पुस्तासम्म छोरा नातिलाई कारवाही गर्ने हो। 5 वर्ष हदमा ल्याएछन्, यिनीहरूको 5 पुस्ता कारवाही गर्नुपर्छ भने यिनीहरूले जनचेतना दिए भने एकदम यो गुड हो, उनीहरूलाई धन्यवाद भन्नुपर्छ। 5 पुस्ता हदमा ल्याएनौ कि अब 5 पुस्तासम्म, 5 वर्ष हदमा होइन, 5 पुस्तासम्म। मन्त्रीहरूले राख्ने योजना दिने, यस्तो यस्तो गरेर उनीहरूलाई संरक्षण गरेर राख्ने, केही नगर्ने। त्यस कारणले बाल दिवस नमनाएर बाल दिवसप्रति दर्शकहरू, तपाईँको सबै हाम्रो ध्यान आकर्षण हुनुपर्छ। उसलाई सल्युट हुनुपर्छ बालेनजीलाई। अब आउँदैछ 84, त्यस कारणले अर्जुन भएको छ, सजग हुनुहोला। हाम्रा विदेशमा त्यतिकै रहरले गएको, बाध्यताले रहरले जाने मात्रै, जस्तै रुख, एउटा रुख भित्र कुहिएर उभिया हुन्छ, न त्यो हाँगापात केही हुन्न, भित्र आउँछ त्यो धुलो ढल्न मात्रै बाँकी हुन्छ। यसरी अब ढल्न बाँकी छ, यो ढाल्नुपर्छ अब छिटै तयार हुनुपर्छ यिनीहरूलाई। यस कारण सजग। Like, subscribe, bell icon is my channel. Like, subscribe and touch bell icon. तपाईले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। दर्शकहरू, आजको एकदमै समसामयिक विषयवस्तु भनेको जुन हाम्रो बालेन शाह विश्वव्यापी चर्चितदेखि लिएर हरेकको वृद्धदेखि युवा युवतीसम्म मनमुटुमा पस्न सफल मेयर बालेन शाहको स्ट्याटसले हल्लियो केपी सरकार। एउटा स्ट्याटसले केपी तर्सित भइसके। फुच्चे केटो कहाँ के नजिस्काउनु अरिङ्गाल। अब फुच्चे केटो होइन, फुच्चे केटोले के देखाउँछ? पख मृगौला पीडित, मृगौला पीडित, यो मृगौला फेल भएका के काम गर्छन् यिनीहरूले? बालेनजीले मात्र एउटा स्ट्याटस त हरेक ल्याइरहनु भएको थियो, तर यो स्ट्याटसले एकदमै माहौल तत्ताएको छ। जुन बाल दिवसको दिनमा बालबालिकाहरूलाई यी मन्त्रीहरूले नै घरमा राख्ने, यातना दिने, यस्तो यस्तो गरेका छन्। अझ उनीहरूलाई संरक्षण गरेर राख्ने, केही नगर्ने। त्यस कारणले बाल दिवस नमनाएर बाल दिवसप्रति साहित्यिक व्यङ्ग्य केपी शर्मा ओलीको मुखमा टक्राइदिनु भएको छ। माइक बन्द भइसक्यो, अब जिब्रो बन्द भइसक्यो। जसरी किडनी फेल भयो त्यसरी अब दिमाग फेल भइसक्यो केपी ओलीको। यस्ता प्रधानमन्त्रीहरू बालदिबस मनाउने नाटक, यिनीहरू गएर प्रोग्राममा जाने, ओडादेखि सांसदसम्म जहाँ भए पनि यिनीहरूको नाटक नौटङ्की हो। बालदिबस मनाए जस्तो गर्ने अनि बालबालिकाको शोषण गर्ने, बालबालिका अर्का बच्चा राख्ने, दुःख दिने, नपढाइदिने, यस्तो गर्ने। दर्शकहरू, यसप्रति तपाईँको सबै हाम्रो ध्यान आकर्षण हुनुपर्छ। मेयर बालेनज्यूलाई सल्युट भन्नुपर्छ। बालेनजीलाई अरिङ्गाल होइन अरिङ्गाल, अब तिमीहरूलाई त महाअरिङ्गाल, काल हो काल। अब छुनुहोस् बालेनजीलाई। जुम्लाबाट पनि आउन बेर छैनन् मान्छेहरू। तिमीहरूको घर घरबाट थुतेर तिमीहरूका जिब्रा, यी मुटु, मृगौला, कलेजा अब सब थुत्नुपर्छ। यिनीहरूका थुतेर अरूकोमा दान गर्नुपर्छ दर्शकहरू, कि कागलाई उसलाई खान दिनुपर्छ, काग कुकुरलाई। पुग्नुहोस्, यिनीहरूको त अब आउँदैछ 84। यस कारणले दर्शकहरू विश्वभरि जुन ठाउँबाट हेर्नु भएको छ सजग हुनुहोला। हाम्रा युवती दाजुभाइ तथा दिदीबहिनीहरू सब विदेशमा हामीहरू त्यत्तिकै रहरले गएका होइनौँ, बाध्यताले गएका होइनौँ। बाध्यताले रहरले जाने हो भने त हामी घुम्न जानुपर्छ। यिनीहरूले काम नदिएर यहाँ केही छैन, जागी पढे लेखेर भने कामै छैन, नपढे त नपढे भइगयो, पशुपालन गऱ्यो भने केही छैन, तपाईँको तरकारी गरेर केही बजारीकरण छैन। यस्तो स्थिति ल्याइदिएपछि देश जङ्गलमा पारिसके। यिनीहरूलाई भर्खाल्टोमा नफाली हुन्न, यिनीहरूलाई भर्खाल्टोमा नफाली हुन्न। दर्शकहरू, यस कारणले हाम्रो बालेनजीको हरेक स्ट्याटसले केपी सरकार भित्रभित्रै ढलिसकेको छ। बाहिर खोक्रो मात्रै छ, जस्तै रुख, एउटा रुख भित्र कुहिएर ठिङठिङ उभिया हुन्छ, न त्यसको हाँगा पात केही हुन्न, भित्र धुसधुस आउँछ, त्यो धुलो ढल्न मात्रै बाँकी रहन्छ। यसरी अब ढल्न बाँकी छ, यो ढाल्नुपर्छ अब छिटै। र तपाईँ हामी ढाल्नलाई सबै तयार हुनुपर्छ यिनीहरूलाई। यस कारणले तपाईँ सजग हुनुहोस्। अबका आउने चुनावहरूमा पनि यिनीहरूलाई चुनावबाटै ढालिहाल्नुपर्छ। अनि युवाहरू संसदमा गयो भने यिनीहरूको सात पुस्ते सम्पत्ति लिएर यिनीहरूको सात पुस्तासम्म छोरा नातिलाई कारवाही गर्ने हो। 5 वर्ष हदमा ल्याएछन्, यिनीहरूको 5 पुस्ता कारवाही गर्नुपर्छ भने यिनीहरूले जनचेतना दिया हुन्। एकदम यो गुड हो, उनीहरूलाई धन्यवाद भन्नुपर्छ। 5 पुस्ता हदमा ल्याएनौ कि अब 5 पुस्तासम्म, 5 वर्ष हदमा होइन, 5 पुस्तासम्म यिनीहरूलाई कारवाही हो हुनुपर्छ भन्ने यिनीहरूले शिक्षा दिए।
Please like, subscribe and touch bell icon.
अब जनताको आँखा खुलाए, धन्यवाद भन्नुपर्छ त्यसको बारेमा।
Please like, subscribe, touch.
दर्शकहरू, मेरो व्यङ्ग्यात्मक भनाइप्रति तपाईँलाई कस्तो लाग्छ?
Please like, subscribe and touch bell icon.
च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मनमा लागेका कुराहरू छोडिदिनुहोस् र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानलमा जोडिनु।
Please like, subscribe, touch.
यस्तै नयाँ नयाँ कुराहरू पनि, नयाँ नयाँ भिडियोहरू तपाईँ सुन्न हेर्न पाउनुहुनेछ र सँगै आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु दर्शकहरू। Will meet next time. Thanks for watching. तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।